वैशाख 30 गते स्थानीय तहको निर्वाचन आउँदैछ। के गर्नुपर्छ भन्ने सबैलाई थाहा छ। आजकल त जनता भोट केमा भन्ने बित्तिकै यसो गरिहाल्छ, भोट केमा भन्दा यसो गरिहाल्छ। त्यो त बानी नै। काङ्ग्रेसको कोही साथीहरू हुनुहुन्छ भने, अरू पार्टीको कोही साथीहरू हुनुहुन्छ भने पनि मैले भोट केमा भन्ने बित्तिकै यसो गरिहाल्छ। एकपल्ट म भोट केमा भन्छु, यसो गरौँ त साथीहरू, भोट केमा मास्टर हेरे पनि पुग्छ, यसो गर्छ। मैले त्यसो नाचगानमा पनि हेरेँ, सूर्यमा भोट भन्दा यस्तो गरेर अनि यस्तो गरेर यस्तो गरेर यस्तो गर्ने क्या, दिदीबहिनीहरूले नाच्दाखेरि नि हाउभाउ गर्दाखेरि यस्तो गर्ने ठ्याक्क पाइने। मैले के भनिरहनु पर्छ, तपाईँहरूको स्नेह पाएँ, मौका मिल्यो भने फेरि अलिक समय लिएर रातभरि बस्न भए दिनभरि चाहिँ बस्ने गरी आउने कोसिस गर्नेछु। आज म यति भनेर बिदा हुन्छु। धन्यवाद।
बिस्तारै बिस्तारै, ठाउँ नसर्नुहोस् है, ठाउँ नसर्नुहोस्।
तपाईँहरू अगाडि नजानु न। यहाँ छेउमा उभिनु त, यहाँ छेउमा।
ओके ओके, ल।
हजुर, ल ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ। यता हेर्नु त।
हार्दिक अनुरोध गर्न चाहन्छु। सुखी गाउँ घोषणा कार्यक्रम परिकल्पनाकार राजनेता केपी शर्मा ओलीज्यूबाट।
अब घलेगाउँ पहिले जस्तो दुर्गम छैन। पहिलोपल्ट नेकपा एमालेको 9 महिने सरकार बन्दा 51 सालमा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम आयो र त्यसपछि हामीले विभिन्न स्थानीय निर्वाचन, स्थानीय निकायहरू मार्फत, गाविसहरू मार्फत अभियानलाई अगाडि बढायौँ। यस ठाउँमा पनि 54 सालबाट विशेष ढङ्गले घलेगाउँलाई एउटा पर्यटकीय थलोको रूपमा विकास गर्ने प्रयासहरू अगाडि बढे। म यहाँका सचेत दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले होमस्टे जस्तो प्रचलन अगाडि बढाउनु भयो र होटल ठुला ठुला नभए पनि घरमै बसेर घरकै खाना खाएर पर्यटकहरू रमाउने खालको स्थिति बन्न थाल्यो। यो नयाँ प्रचलन, नयाँ अभ्यास यस ठाउँबाट सुरु भयो र यस्ता ठाउँहरूले यी चिजहरूलाई आज देशभरि विभिन्न ठाउँमा होमस्टेहरू फैलिसकेका छन्। अथवा घले गाउँले आफ्नो मात्रै नयाँ ढङ्गले विकास गरेको छैन, अरूका लागि पनि उदाहरणीय बनेको छ, अरूका लागि पनि अनुसरणीय बनेको छ। अरूले पनि घले गाउँबाट सिक्दै गएका छन्। म तपाईँहरूलाई बधाई, धन्यवाद, शुभकामना सबै भन्न चाहन्छु। हामी नयाँ वर्ष 2079 सालमा हिजोबाट प्रवेश गरेका छौँ, भर्खर नयाँ वर्ष प्रवेश गरेका छौँ। यस अवसरमा म घलेगाउँ निवासी र लमजुङ निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्ष 2079 सालको हार्दिक शुभकामना पनि भन्न चाहन्छु। सबैको सुस्वास्थ्य, सुख समृद्धि र सफलताको लागि सबैमा धेरै धेरै शुभकामना।
मलाई लामो समयदेखि घलेगाउँ आउने इच्छा थियो, तर घलेगाउँ आउने मौका मिलिरहेको थिएन। यसपल्ट यहाँका साथीहरूले बोलाउनु भयो र घलेगाउँ आउने मौका मिल्यो। मलाई घरमै गएर पनि बोलाउनु भयो साथीहरूले, र म घलेगाउँ आउने मेरो इच्छा छँदै थियो। त्यसमाथि आमन्त्रण गरेपछि त म दौडिएर आउन अलिक गाह्रो पर्ने भएको हुनाले उडेरै आएँ। हिँडेर आउँदा साह्रै ढिलै हुने भयो, दौडेर आउँदा पनि अलिक ढिलै हुने भयो, उडेर आउँदा त भ्याइ नभ्याइ छ। मलाई अझै बेसी सहरमा कार्यक्रम गर्नु छ, त्यसपछि नुवाकोटमा विशाल पार्टी प्रवेश र विशाल आमसभाको कार्यक्रम गर्न नुवाकोट पुग्नुपर्ने छ मेरो। त्यसकारण म हतारमा पनि छु। तपाईँहरूले यहाँ स्कुल पनि स्थापना गर्नुभएको छ। कतिसम्म पढाइ हुन्छ यहाँ? 5 क्लाससम्म। अच्छा, यहाँबाट तपाईँहरूले भविष्यका ताराहरू निकाल्नु हुने रहेछ। भविष्यमा तिनले कहाँ कहाँ पुग्ने हुन्, के के प्रगति गर्ने हुन् यस विद्यालयका विद्यार्थीहरू। अहिले आचार संहिता लागिसकेको हुनाले सायद के के वितरण गर्न ओर्न मिल्दैन कि जस्तो लाग्छ मलाई। निर्वाचनपछि मैले यस विद्यालयलाई आधुनिक कसरी बनाउने, आधुनिकीकरण कसरी गर्ने त्यस सम्बन्धमा अलिकति ध्यान दिनेछु भन्ने कुरा म यहाँहरूलाई भन्छु। र यहाँ छात्रवृत्तिको व्यवस्था, यहाँका प्रतिभाशाली विद्यार्थीहरू केहीले छात्रवृत्ति पाउन नसकुन् भन्ने कुराका लागि पनि मैले ख्याल राख्नेछु र अक्षय कोष मार्फत विद्यार्थीहरूले पुरस्कृत हुने, प्रतिभा प्रथम हुने बालक, प्रथम हुने बालिकाले पुरस्कृत हुने व्यवस्था पनि पाउन् भन्ने कुरा पनि म गर्न चाहन्छु। अहिले मैले बोलेका कुराहरूको असुल उपर गर्ने काम चाहिँ सभापतिजी र मुख्यमन्त्रीजीको हो। त्यो फेरि मैले बिर्स्यौँला कथम कदाचित। असुल उपर गर्न मैले प्रतिनिधि चाहिँ तपाईँहरूको उहाँलाई तोकेको छु। यदि यहाँ मैले भनेका कुराहरू आइपुगेन भने उहाँहरूको कमजोरी हुन्छ, त्यो उहाँहरूले यहाँ दाखिल गर्नुपर्छ। त्यसकारण पिएस कमरेडले सुनिरहनु भएको छ नि, त्यो मलाई झकझक्याउनु पऱ्यो, सम्झाउनु पऱ्यो, फेरि म काममा लागे लागे अर्कातिर हिँडे हिँडे होला। तर घलेगाउँ जे होस् म बिर्सिन्न। जिन्दगीमा पहिलोपल्ट घलेगाउँ आइपुगेको छु। यति राम्रो माया, यति राम्रो सत्कार, यति राम्रो आत्मीयता पाएको छु। झन्डै झन्डै भन्ने हो भने हुन त देशमा हिंसा फैलिएपछि रोदीघरहरू अलिक मासिन थाल्यो होला, रोदीघर बस्न गाह्रो भयो होला। त्यस बेला बिस्तारै बिस्तारै रोदीघर कमजोर भयो कि रोदीघर थियो भने मलाई पनि भरे एक रात चाहिँ रोदीघर यतै बसौँ कि जस्तो पनि लागेको थियो। तर मेरो अन्यत्र कार्यक्रम भएको हुनाले मैले जानै पर्छ, नत्र भने सेलाएको भए पनि रोदीघर तताउँ तताउँ जस्तो लागेर। मैले जिन्दगीमा गीत गाएको छैन, तर रोदीघरमा बस्न पाएको भए आज एउटा गीत चाहिँ पक्कै गाउँथेँ। जे होस्, यहाँहरूले अत्यन्तै धेरै स्नेह दिनुभएको छ, माया दिनुभएको छ म यहाँ आउँदाखेरि। र हामीले यस्तो उपहार पाएका छौँ, यस्तो उपहार पाएका छौँ, ओढ्न पनि हुने, ओछ्याउन पनि हुने, जाडो भए पनि न्यानो हुने, पानी परे पनि छेक्ने, यस्तो यस्तो उपहार पाएका छौँ। त्यसले देखाउँछ माया। तपाईँहरूले हामीलाई घाम पानी केहीमा, जाडो केहीमा पनि केहीले केही बिगार गर्न नपाओस् भनेर यति माया गर्नुभएको छ भन्ने कुरा तपाईँहरूको उपहारले पनि देखाउँछ। चिटिक्क पार्नका लागि तपाईँहरूले यो पनि दिनुभएको छ। सधैँभन्दा अलिकति बढी नै चिटिक्क परे होला जस्तो लाग्छ मलाई। मेरो श्रीमती त म अघि हेरौँ हेरौँ लागिरहेको तपाईँहरूले यति स्नेह दिनुभयो। खैर, मैले आज धेरै केही भन्न भ्याउँदिनँ, पछि साथीहरूले भन्नु नै हुनेछ। यो गाउँको कुरा हो, यहाँ हाम्रो पार्टी छ, यहाँ साथीहरू हुनुहुन्छ, यहाँ जनप्रतिनिधि हुनुहुन्छ, यहाँ तपाईँहरू हुनुहुन्छ भने धेरै कुरा गरिरहन परेन। यहाँको हरेक कुराहरूले जागरणको सङ्केत गर्छ, यहाँको हरेक कुराले परिवर्तन खोजिरहेको, अझ बढी परिवर्तन खोजेको, रूपान्तरण खोजेको, आधुनिक बस्तीको रूपमा, आधुनिक गाउँको रूपमा, स्मार्ट भिलेजको रूपमा एउटा नमुना बस्तीको रूपमा अझै यो विकसित हुँदै जानुपर्छ। यसमा जे जस्तो सहयोग गर्नुपर्छ त्यो कुरा मैले गर्दैछु। यहाँहरूलाई थाहा छ, अहिले नेकपा एमाले एकछिनका लागि प्रतिपक्षमा छ। अब नेकपा एमाले प्रतिपक्षमा बस्ने जमाना होइन। जालझेल गरेर एकछिन प्रतिपक्षमा पुर्याएको छ, तर एकछिन जालझेल गरेर पुर्याए पनि फेरि हामी सरकारमा पुग्छौँ। तपाईँहरूका माया, तपाईँहरूको साथ सहयोगले नेकपा एमाले देशको आकांक्षा बुझेको छ, जनताको आकांक्षा बुझेको छ। समृद्ध नेपाल, सुखी नेपाल, समृद्ध घलेगाउँ, सुखी घलेगाउँले। घलेगाउँ निवासी सुखी हुनुपर्दछ, घलेगाउँ समृद्ध हुनुपर्छ। यहाँ विकास हुनुपर्दछ, बाटा हुनुपर्छ, खानेपानी हुनुपर्छ, विद्यालय हुनुपर्छ, स्वास्थ्य चौकी अस्पताल हुनुपर्दछ, सबै कुराको सुविधा यहाँ हुनुपर्छ। यहाँ तपाईँहरूको संस्कृति बचाउनका लागि तपाईँहरूका आफ्ना बाजागाजा, आफ्ना वेशभूषा तपाईँहरूले जसरी जोगाउनु भएको छ, तपाईँहरूका बाजागाजाका लागि, यो चुनावका लागि होइन, तपाईँहरूका बाजागाजाका लागि 2 लाख रुपियाँ म भोलि नै पठाइदिन्छु। तपाईँहरूका बाजागाजा यहाँको संस्कृति जोगाउनका लागि।
धन्यवाद। सम्पूर्ण
बिस्तारै अलिकति फरक है, फरक अलिकति अलिकति फरक।
समृद्ध नेपालको परिकल्पनाकार आजको यस सुखी गाउँ घोषणा कार्यक्रमको।
अब हामीले पर्यटन गाउँमा ल्याउनुपर्छ, गाउँको जनतालाई सुखी बनाउनुपर्छ भन्ने हामीले अभिप्राय अनुसार हामीले 2057 सालमा ग्रामीण पर्यटन सुरु गर्यौँ र यो ग्रामीण पर्यटन सुरु गर्दा 20औं वर्षसम्म चाहिँ हामीले सहयोग गर्ने हाम्रो नेताहरू यहीँ हुनुहुन्छ। हाम्रो उपमहासचिव पृथ्वी गुरुङ, हाम्रो जमिन महालेजी हुनुहुन्छ सभापति भएको बेलामा हाम्रो डाक्टर विश्वले धेरै सल्लाह दिनुभएको छ। त्यसैले हामी हाम्रो प्रदीप गुरुङ पर्यटन मन्त्री हुने बेलामा यो गाउँलाई सात राष्ट्रको नमुना गाउँ घोषणा गर्यो। उहाँ मुख्यमन्त्रीपछि हामीले स्मार्ट भिलेजको घोषणा गर्यो। आज हाम्रो कल्पना हामीलाई यो गाउँलाई सुखी बनाउनको निम्ति हाम्रो श्रद्धेय नेता, राजनेता, यो मुलुकको सुखी र समृद्धिको सपना देख्ने नेता एकचोटि घलेगाउँको डाँडामा ल्याएर घलेगाउँलाई सुखी गाउँ घोषणा गर्ने हाम्रो अभिप्राय थियो, आज पुरो भएको छ। त्यसैले आज हामी धेरै खुसी छौँ।